सुनौल नगरपालिका नेपालकै पहिलो नगरपालिका बालमैत्री नगरपालिकाको रूपमा हामीले परिचय दिनको निम्ति कडाभन्दा कडा हामीले मेहनत गरेका छौँ, पसिना बगाएका छौँ। तब मात्रै हामीले अहिले सुनौल नगरपालिकालाई हामीले एउटा सक्षम दक्ष बालबालिकाहरूलाई हामीले उत्पादन गरिरहेका छौँ। हामीलाई गर्व छ। यसका निम्ति हामीले चारवटा इन्डिकेटरहरू, पिल्लरहरू छन्, 51वटा इन्डिकेटरहरू छन्। त्यसलाई एचिभ गर्न पनि हामीले विभिन्न शाखाहरूलाई सशक्त रूपमा इन्डिकेटर बेसमा रहेर हामीले काम गर्नको निम्ति निर्देशित गर्न जरुरी छ। विशेष गरी बाल बचाउको निम्ति स्वास्थ्यका क्षेत्रमा, कृषिका क्षेत्रमा, पोषणयुक्त खानेकुराहरू दिने सवालहरूमा, विभिन्न यो सामाजिक सेक्टरमा हामीले हाम्रा शाखाहरूलाई परिचालित गऱ्यौँ भने धेरै इन्डिकेटर्सहरूलाई हामीले एचिभ गर्न सकिन्छ। र हामीले सामाजिक क्षेत्रमा पनि हाम्रो रूपान्तर गर्नको निम्ति पनि हामीले हाम्रा परिस्थितिलाई बदल्नको निम्ति हाम्रो मनस्थितिलाई बदल्न जरुरी छ। हामीले सुरुवातको चरणमा हामी तथ्याङ्कहरू सङ्कलन गऱ्यौँ। हामीले स्वयंसेविकाहरू मार्फत मात्रै एउटा खाजा खर्च दिएर, मोबाइल चार्ज दिएर मात्रै हामीले त्यस्ता खालका तथ्याङ्कहरू लिएर विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरू, विभिन्न समूहहरूमा गएर हामीले अवेरनेसका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र अवेरनेस, विशेष गरी अवेरनेस नै यसको महत्त्वपूर्ण पाटो हुन्छ। जब जनचेतना हुँदैन, बालबालिकामा हामीले लगानी किन गर्ने, बालबालिकाहरूलाई हामीले अतिरिक्त क्रियाकलापमा किन हामी सहभागी गराउने, पढाइ बिग्रिन्छ जस्ता यावत त्यो मानसिकतालाई परिवर्तन गर्न पनि हामीले अवेरनेसका कार्यक्रमहरू अभिभावकका बिचमा पनि लैजान जरुरी छ। हाम्रो विद्यालयहरूमा पनि बालमैत्री टिचर्सहरू हुनुहुन्छ र हाम्रो 13वटै वडाहरूमा सहजकर्ताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँका क्लबहरू 144वटा हाम्रा बाल क्लबहरू छन्, 13वटा वडा सञ्जालहरू छन् र हामी चाहिँ एउटा नगर स्तरको सञ्जाल छ। यसरी हामीले यसलाई दिगो बनाइदिनको निम्ति पनि हामी यो इन्डिकेटर बेसमा रहेर काम गरिरहेका हुन्छौँ।